नै उसँग भन्दा नि मैले चाहिँ उसको आफन्तहरू मेरो नजिकै पढ्नेहरूसँग मिलाएर नम्बर मागेको।
के भनेर माग्नु भएको थियो नम्बर?
उसको नम्बर चाहिएको छ मलाई, उसलाई चाहिँ अलि साह्रै नै मन पर्न थाल्यो अनि त्यसैले नम्बर दिनु पर्यो भनेर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा, तिमी बिना अधुरो अधुरो। ती साथ सपोर्ट दिने श्रीमान पाएको छु हैन।
अनि कतिको सपोर्ट गर्नुहुन्छ त श्रीमानले हजुरलाई?
एकदम धेरै गर्नुहुन्छ।
एकदम धेरै। श्रीमतीले गीत गाउँछु बुढा भनेर भन्दाखेरि तपाईँलाई अब यो जुम्ला पनि हो फेरि, त्यति अब महिलालाई होइन हुन्छ नि गीत गाउन नाच्ने त्यति सहज पनि छैन जस्तो लाग्छ मलाई। धेरै कुराहरूले गाह्रो छ नि त होइन। तपाईँले बहिनीले गीत गाउँछु भन्दै गर्दाखेरि तपाईँको श्रीमतीले तपाईँले के भन्नुहुन्थ्यो?
पहिला ऊ गीत मात्रै भन्दा नि उसको डान्स पनि राम्रो थियो।
तपाईँले बिहे नगर्दै हो?
हजुर, मैले बिहे नगर्दै, मैले बिहे गरेको लगतै पनि उसले चाहिँ जुम्ला डान्स अडिसनमा चाहिँ भाग लिएको थियो। अनि त्यस पछाडि उसलाई भगाइसके पछाडि, हजुर भगाएर अनि भगाएको 4-5 दिन पछाडि नै डान्स के अरे जुम्ला डान्स आइडलमा गएर चाहिँ लगभग सेलेक्ट भएको थियो।
भगाउनु भयो त्यसपछि?
अनि विविध कारणले पछाडि फेरि अडिसन नै क्यान्सल भएर अनि उसको भोइस त्यो बेला भन्दा नि मैले त भोइस त पछाडि सुनेँ, पहिला पनि सुनेको सुन्दा नै बिहेभन्दा अगाडि पनि सुनेको थिएँ, तर त्यति साह्रो चाहिँ मैले अब ध्यान दिएन नि त, त्यति केयर गरेन।
कहिले सुन्नुभयो? बिहेभन्दा पछाडि सुन्नुभयो कि अगाडि नै? त्यति राम्रो सुन्नु भएन।
अनि डान्स चाहिँ उसको राम्रो छ भन्ने मलाई लागिरहेको थियो। अनि म स्वयं आफै गएर पनि त्यहाँ अडिसन हुँदाखेरि वाणिज्य हलमा भएको थियो। अनि त्यो बेला गएर म स्वयं आफै प्रत्यक्ष लाइभ हेरेर आएको।
ए, अनि जस्तो डान्स पनि राम्रो गर्नुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ होइन, तपाईँहरूको भेटघाट कसरी भयो? उहाँ डान्स गर्दा गर्दै त्यही कुरा हेर्दा हेर्दै तपाईँहरूको लभ पऱ्यो कि कस्तो?
नै त्यो डान्स गर्दा हेर्दा भन्दा नि हाम्रो चाहिँ अब हिन्डुल गर्ने बाटो चाहिँ एउटै भयो।
होइन बहिनी, कसरी तपाईँहरूको माया प्रेम बस्यो? ए,
बजार अपडाउन गर्दाखेरि अनि उसँग देखेर उसको नम्बर सम्बर मागेर म्यासेज गरेर म
माग्नुभयो। हजुर त एकदम फटाहा हुनुहुँदो रहेछ। अब बाटोमा हिँड्दै गर्दाखेरि देखेपछि नम्बर मागिदिइहाल्यो नि त हजुर पनि।
नै उसँग भन्दा नि मैले चाहिँ उसको आफन्तहरू मेरो नजिकै पढ्नेहरूसँग मिलाएर नम्बर मागेको।
के भनेर माग्नु भएको थियो नम्बर?
उसको नम्बर चाहिएको छ मलाई, उसलाई चाहिँ अलि साह्रै नै मन पर्न थाल्यो अनि त्यसैले नम्बर दिनु पर्यो भनेर साथीभाइहरू थिए उनीहरूसँग नम्बर मागेर कल गरेको।
हो र। कल गर्दाखेरि सुरुमा उहाँले के भन्नुभएको थियो नि तपाईँलाई? के भन्नुभयो?
सुरुमा
के कुरा भएको थियो? रूपा भन्नुभयो कि बहिनी भन्नुभयो कि के भन्नुभयो? के भन्नुभयो?
त्यस्तो
कि काली भन्नुभयो सुरुमै? के भन्नुभएको थियो कि सुरुमा भन्नु न, सम्झिनु त।
सुरुमा मैले
उहाँले फोन गर्दाखेरि के भनेर सम्बोधन गर्नुभयो उहाँले सुरुमा हजुरलाई?
सुरुमा मैले को हो भनेर सोधेँ, अनि म यस्तो यस्तो लक्ष्मण हो त्यस्तै।
है? अनि तपाईँले पहिला देख्नुभएको थियो, देख्नुभएको थिएन उहाँलाई?
मैले देखेको थिएँ देख्न त। अनि त्यहीँ हाम्रो घर यता यता त्यहीँ नजिकै त्यहीँ उतै आउनुहुन्थ्यो क्या, मैले देखेको थिएँ देख्न चाहिँ। अनि त्यसको 2-3 दिनभित्र अनि राति सुतेको बेला फोन आयो। त्यही।
जब तपाईँको फोनमा लक्ष्मणको घन्टी बज्यो होइन, मायाको घन्टी, उहाँले त मायाको घन्टी नै बजाउनु भएको थियो, तपाईँलाई के लाग्यो? मतलब हो लक्ष्मणले फोन गर्यो होइन भने खुसी हुनुभयो कि खासै केही
त्यति बेला त्यति मतलब हुँदैन, त्यस्तो लागेन।
सामान्य कुराकानी गर्नुभयो? कुराकानी भएको कति वर्षपछि, कति महिनापछि तपाईँहरूको एकदम गहिरो प्रेममा बस्नु पर्नुभयो सर?
लगभग हाम्रो चाहिँ 1.5 वर्षको अन्तरालमा चाहिँ ल परेको, प्रेम बसेको 1.5 वर्षको अन्तरालमा चाहिँ बिहे भएको हो।
त्यहीँ गहिरो प्रेममा कहिले पर्नुभयो? जब तपाईँले फोन गर्नुभएको थियो, राति नै फोन गर्नुहुँदो रहेछ फेरि हजुरले, त्यसरी छोरी मान्छेलाई त्यसरी राति सुरुमा फोन गर्ने होइन नि?
मैले चाहिँ उसलाई एकदमै रिक्वेस्ट गर्दा गर्दा उसले चाहिँ पहिला चाहिँ मानिरहेको थिएन।
मान्दैन।
अनि फोन घरिघरि गरिराख्ने, अनि उसलाई चाहिँ के कस्तो कस्तो खालको कुराहरू मनपर्छ, कस्तो ह्याबिटहरू मनपर्छ, ती कुराहरूलाई चाहिँ अनि बुझ्न खोजेँ म आफैले आफैलाई। अनि त्यस पछाडि उसलाई चाहिँ एट लास्टमा चाहिँ उसलाई एक्सेप्ट नै गर्ने चाहिँ वातावरण सिर्जना गरेर त्यो दिन चाहिँ एकदमै धेरै खुसी भएको दिन चाहिँ त्यो हो।
हो, ल ठिक छ। अब एउटा गीत सुनाउनु तपाईँको श्रीमानको लागि, ल धेरैको लागि सुनाउनुहुन्छ, दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुन्दै हुनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ उहाँको लागि?
लोकदोरी।
लोकदोरी कुन गीत?
तिम्रै हुन्छु म जुनीभरि।
ल मलाई हेरेर गाउनु पर्यो।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा, तिमी बिना अधुरो अधुरो हो हो। छोटो जीवन लामो यात्रा, तिमी बिना अधुरो अधुरो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो।
हजुर त एकदम भाग्यमानी हुनुहुँदो रहेछ। गीत सङ्गीत कतिको मनपर्छ हजुरलाई?
हजुर एकदमै मनपर्छ, तर फेरि आफूलाई कति नै आउँदैन कि, फिट्टिकै आउने होइन।
तर हजुरले नआए पनि गीत सङ्गीत सुन्न पऱ्यो भने त ल बुढी एउटा गीत गाउन भनेर आफ्नै घरमा गायिका भएपछि त होइन, तपाईँलाई त सजिलो छ नि त होइन?
हजुर
अरूको गीत सुन्न परेन, आफ्नै बुढीले सबै किसिमको गीत गाउन सक्छिन्। तपाईँ भाग्यमानी मान्छे नै हो।
एकदम एकदम।
र रूपा बहिनी हजुर पनि भाग्यमानी हो। किन होला भाग्यमानी?
किनभने यति साथ सपोर्ट दिने श्रीमान पाएको छु होइन। सबैजना फ्यामिलीहरू पनि सासू ससुरा श्रीमान सबैजनाले साथ सपोर्ट दिनुहुन्छ, त्यही नै भाग्यमानी ठान्छु म।
अब अहिले सपना थियो होइन, रूपा बहिनीको पनि सपना थियो, विशेष गरी अब उता बाइतीमा हुँदाखेरि उहाँको बजैको, उहाँको आमाको सपना, तपाईँको सासु आमाको पनि सपना थियो नि त सर होइन? अब यता आइसके पछाडि तपाईँहरू जोडिसके पछाडि तपाईँहरूको पनि सपना होइन, श्रीमतीलाई गायिका भएको हेर्ने ठुलो रहर थियो, त्यो रहर पुरा हुँदैछ नि, कतिको खुसी लागिरहेछ? हामी काठमाडौँ जाँदैछौँ है, कतिको खुसी लागिरहेछ हजुरलाई
मलाई त एकदमै धेरै सायद जिन्दगीको पहिलो पलभन्दा उसलाई पाउनुभन्दा नि ऊ काठमाडौँ जानु भनेको सबैभन्दा मलाई चाहिँ खुसीको क्षण, खुसीको पल भनेको सबैभन्दा चाहिँ ठुलो चिज पाएको भनेको ऊ काठमाडौँ गएर गीत रेकर्डिङ गऱ्यो भने त्यही नै ठुलो जस्तो लाग्छ मलाई।
है? त्यति खुसी हुनुहुन्छ तपाईँ अहिले?
हजुर एकदम एकदम खुसीको त सीमा नै छैन नि। खुसी त कति छौँ कति छौँ भन्ने कुरो त त्यो मलाई मात्रै थाहा छ होइन। मेरो आफन्त इष्टमित्रहरू आफ्नो चाहिँ जसले चाहिँ मेरो मान्छेले पनि यति गर्दैछ भन्ने सोच्नुहुन्छ, उहाँहरूको लागि पनि खुसीको क्षण नै हो। र सबैले लाइक सपोर्ट गरेर सेयर सब्सक्राइब गरेर कमेन्ट गरेर साथ दिनुभयो, उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु।
सुरुमा तपाईँलाई जब हामीले भन्यौँ कि काठमाडौँबाट कलाकारहरूले बहिनीको आवाजमा गीत रेकर्ड गराउँछु भनेर भन्नुभएको छ भन्दाखेरि तपाईँ त्यति बेला तपाईँको मनमा के के कुराहरू खेलेको थियो नि?
त्यो बेला चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि यति दूर दराजमा आएर चाहिँ काठमाडौँबाट हजुरहरू आएर यहाँको भइसके काठमाडौँ मात्रै नभएर सीमित, त्यहाँ काठमाडौँको लागि मात्रै सीमित नभएर देश विदेशमा चाहिँ यसरी चाहिँ उसको भोइस प्रकट गराइदिने अवसर सायद मिल्दैन होला जस्तो लाग्थ्यो मलाई। तर सपना हो कि जस्तो पनि लाग्थ्यो, काठमाडौँबाट आउने रे दाइहरू भन्दाखेरि उसले मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ के अरे त्यो विषयमा चाहिँ विश्वास नै थिएन।
विश्वास लागेको थिएन।
तर आइपुग्नु भयो एक्कासी म आउँदैछु भनेर ल म पुग्न चाहिँ थालेँ भनेर चाहिँ कल गर्नुभयो। त्यस पछाडि त अब खुसीको सीमा नै रहेन नि।
हुन्छ ल, पक्कै पनि यो सपनाका कुराहरू छन्, सपना पुरा हुने कुराहरू छन्। आज हामी पनि खुसी छौँ किनभने बहिनीको आवाजलाई धेरैले मन पराउनु भएको छ। अबको केही दिनमा बहिनीका गीतहरू तपाईँहरूले सुन्न पाउनुहुन्छ। एउटा लास्टमा एउटा गीत सुनौँ, त्यस पछाडि छुट्टीमा है त। ल
मलाई रुवाउने निष्ठुरी कहाँ छौ, खुसी हो है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो जुम्ली चेलीलाई, यो दुर्गम ठाउँकी चेलीलाई एकदम माया साथ सपोर्ट दिनुभएकोमा होइन, यति धेरै माया गरिदिनु भयो।
यति धेरै माया गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन होइन, यति धेरै माया गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।